रवि लामिछाने गोर्खा मिडियामा इन्ट्री गर्नुभन्दा अगाडिकै कारोबार हो यो 65 करोड।
अगाडिको त्यही भएर त प्रमाण भेटिएन भने त रवि लामिछानेको सहकारीमा संलग्न भएको प्रमाण भेटिएन भने त्यसैले हो।
रवि लामिछानेले गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा इन्ट्री गर्नुभन्दा अगाडि नै जीबी राईले 65 करोडको कारोबार गरिसकेका थिए।
गरिसकेका छ। त्यो पिरियडमा सहकारीबाट 1 रुपियाँ पैसा पनि आएको छ।
रवि लामिछाने जुन दिनदेखि जुन दिनसम्म गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा काम गर्नुभयो त्यो मितिमा गोर्खा मिडियामा सहकारीबाट 1 रुपियाँ पैसा पनि आएको छैन सर।
सहकारीबाट 1 रुपियाँ पैसा नै आएको छैन, एउटा लोन छ।
सहकारीबाट आएन?
सहकारीबाट जीबी राईले लिए छन्,
ए सिधा गोर्खा मिडियाले लिएको होइन त्यो पैसा सहकारीबाट?
कहाँ कुन पैसा आएको छ, खोइ कुन जीबी राईले कहाँबाट ल्याए त्यो कम्पनीले खोज्ने कुरा भएन, किनभने उसले लोन लियो कम्पनीले डाइरेक्टरसँग। 12 करोड रुपियाँ त कम्पनीको सेयरै भइगयो। 12 करोड माइनस 65 लाखको इस्यु हुन्छ, 65 करोडको।
65 करोडको
त्यो पैसा डाइरेक्टर्स लोन भनेर उल्लेख भयो। सहकारीको पैसा चाहिँ आयो, भट्टाभट मासिया चाहिँ हो भन्ने जस्तो किसिमको भाष्य आयो नि।
हो।
किन
अहिले त्यही छ के सर, कुरा नै यही छ अहिले।
होइन, किन सत्य घाम त घामै हो भन्ने हो न।
जीबी राईसँग चाहिँ गोर्खा मिडियाले लोन लिएको हो।
लोन लिएको अब व्यक्तिसँग त लिन पायो त। उहाँहरूलाई डाम्नु छ केमा? सहकारीमा। गोर्खा मिडिया नेटवर्कको विषय त छुट्टै भयो। गण्डकी प्रदेशको प्रहरीलाई विश्वास नगरेर यहाँबाट सिआइबी लिएर जाँदै हुनुहुन्छ।
चिरपरिचित व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अनुशासन आयोगका उपप्रमुख अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब तपाईँको पार्टीमा अनेक कुराहरू आइरहेको छ। अब रवि लामिछानेको नाम नलिकन नेपालको राजनीति अगाडि नबढ्ने जस्तो देखिन्छ, चाहे सत्तामा हुँदा चाहे प्रतिपक्षमा हुँदा। रवि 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 भनेर जपेरै धेरैका राजनीतिक चुलो बलिराखेको छ। फेरि एकपटक रवि लामिछानेलाई जेल हाल्ने षड्यन्त्र भइरहेको हो कि भनेको जस्तो गुन्जाइस पनि बाहिर एक खालको देखिन्छ अहिले। के त्यस्तै हो कि के हो त? तपाईँहरूले पार्टीभित्रबाट हेर्दा के देख्नु भएको छ?
भेटे सके हाल्ने इच्छा शक्ति राखेका छन्, तर त्यो ठाउँ, त्यो प्रमाण, त्यो दशी फेला नपरेका कारण हाल्न नसकेर विवश छन्।
अहिले त प्रमाण भेटिएन भनेर आइडियाको कुरा आउन थाल्यो नि त। रवि लामिछानेकै आइडियामा आएको हो अरे नि त सहकारीबाट गोर्खा मिडियामा रकम भनेर। अब ठ्याक्कै ठोस प्रमाण नभेटेपछि आइडियातिरको बहस सुरु भयो फेरि अहिले। के हो यो विषय चाहिँ अलिकति बताउनुहोस् न।
संसारमा दुईटा कुरा, आइडिया त हाइपोथेटिक कुरा भयो होइन, काल्पनिक कुरा भयो। फेरि आइडियाको कुरामा के आइराखेका सुन्छु भन्दा हामीले कुनै एउटा टेलिभिजन सञ्चालन गरौँ जुन टेलिभिजन विश्वकै नम्बर 1 बनाउन सकिन्छ भनेर कसैले कसैलाई भन्यो भने त्यो अपराध हुन्छ होला र? मलाई लाग्दैन त्यस्तो।
अहिले आएका खबरहरू त त्यही छ। रवि लामिछानेले यसरी हिप्नोटाइज गर्नुभयो जीबी राईलाई कि अनि त्यो रवि लामिछानेको प्रोत्साहनबाट पग्लिएर उहाँले चाहिँ रकम अपचरण गरेर गोर्खा मिडियामा ल्याउनु भयो। दाइ हजुर त भगवान्, यति उति यति बनाइदिन्छु, विश्वको नम्बर 1 टेलिभिजन बनाइदिन्छु भन्दै पावर पोइन्ट प्रेजेन्ट गर्नुभयो र रवि लामिछानेको आइडियाबाट द्रवीभूत भएर सम्हालिन नसकेर जीबी राईले ठगेर ल्याएछन्। त्यस कारणले रवि लामिछानेलाई जेल हाल्नु पर्यो भन्ने नयाँ तर्कशास्त्र बजारमा अहिले फिटिएको छ। के हो खासमा आइडियालाई पनि प्रमाण मानेर अदालतले हेर्छ कि दोषी ठहर गर्छ कि गर्दैन, खास विषय के हो सर बताउनु न।
त्यही त यो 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 तर्कशास्त्र आफैमा हास्यास्पद काल्पनिक छ होइन र? यसमा अदालतले हेर्ने होइन, सुन्दा नि सुन्दैन। र यस्तो चिज कसैले बोकेर लिएर गयो भने जसले लान्छ अदालतको समय बर्बादी गर्यो भनेर सजायको भागीदार हुन्छ।
तर छविलाल जोशी पक्राउ परिसके पछाडि जुन खालको अवस्था सिर्जना भयो, छविलाल जोशी पक्राउ पर्नु नै रवि लामिछाने पक्राउको पूर्व अभ्यास, पूर्व तयारी, जनाउ घन्टी बजायो भन्ने हिसाबमा त्यो देखिन्छ पनि। त्यो हो रवि लामिछानेलाई पक्राउ गर्नका लागि छविलाल जोशी पक्राउ गरेर आधार बनाउँदैछ सरकारले कि नयाँ कुनै खेलोमेलो यहाँ भइराखेको छ कि के हो त? तपाईँहरूको बुझाइ चाहिँ के हो यसमा अलिकति बताउनुहोस् न।
रवि लामिछाने र छवि बीच कुनै सम्बन्ध सार्थक छैन। जम्मा सम्बन्ध के हो? छवि लामिछानेलाई पक्राउ गर्ने कुरा भनेको छवि लामिछानेको सहकारीसँगका कतिपय सम्बन्धका कुरा एकातर्फ होलान् छविलाल जोशीको भने, अर्कातर्फ छविलाल जोशीको यही गोर्खा मिडिया नेटवर्क स्थापित हुँदादेखिको 50% सेयर होल्डर हो।
छविलाल जोशी
यो गोर्खा मिडिया नेटवर्कमा 65 करोड पैसा आयो भन्यो नि, रवि लामिछानेलाई 15% सेयर दिनुभन्दा अगाडि र रवि लामिछानेको 15% सेयर फिर्ता लिए पश्चातका क्रिया हुन्। त्यसो भएकाले त्यो विषयसँग रवि लामिछानेको कुनै सार्थक सम्बन्ध, सरोकार र चाहिँ छवि पक्राउ पर्दा रविलाई कुनै त्यसको बाछिटाले छुने अवस्था पनि छैन।
तर एक खालले मिडिया ट्रायल गरियो कि अथवा के भयो, छविलाल जोशी पक्राउ गर्ने बित्तिकै छ्यापछ्याप्ती समाचारहरू आए, रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी परिचालन यसो उसो भनेर जसरी यहाँ समाचारको खेती गरियो, सनसनी मच्यो त्यहाँनिर, त्यो भयो के त्यहाँनिर?
होइन, राज्यले के गर्यो भने यो वैकल्पिक राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा समुद्र हो, त्यसको गहिराई कति छ भनेर ढुङ्गा हान्यो, कति छाल आउँछ भनेर हानेको, सोचेभन्दा ठुलो छाल आउला भनेर चुप लाएर बसिया छ।
के रवि लामिछानेलाई त्यस दिन जुन दिन छविलाल जोशी पक्राउ परे, रवि लामिछानेलाई पक्राउ गर्ने नै तयारी गरेको थियो सरकारले, हो?
तयारी थियो थिएन एउटा कुरा हो, तर रवि लामिछानेको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक राजनीतिक शक्तिको पहुँच के छ र यसमा ऐक्यबद्धता जाहेर गर्ने परिस्थिति कस्तो सिर्जना हुन्छ, यसले आम नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ भन्नका लागि परीक्षण स्वरूप फ्याँकिएको एउटा हत्कण्डा थियो।
त्यसो रवि लामिछानेको नाडी छामिएको थियो त्यो दिन, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नाडी छामिएको थियो त्यो दिन?
तपाईँको भाषामा हुन्छ, वैकल्पिक राजनीतिक शक्तिमा लागेका शक्ति केन्द्रका मानिसहरूको मनोबललाई परीक्षण गर्न खोजिएको थियो।
जस्तो उहाँमाथि पक्राउ पुर्जी जारी भएको हो कि होइन, त्यो दिन जारी भनेर हल्ला गर्नेहरूले पनि क्षमा याचना गरेको या गल्ती स्वीकारेको सुधारेको पनि देखिँदैन। त्यो त्यत्तिकै त्यो विषय चाहिँ अहिलेसम्म पज भएको छ।
त्यो मिलुवा हो।
के चाहिँ हो त यो कुरा चाहिँ?
त्यो त्यतिखेर त्यही त अघि तपाईँले जे भन्नुभयो त्यही हो, के गर्न सकिँदो रहेछ भनेर नारी छाम्ने काम गर्दैछन्। उहाँहरूलाई सकेसम्म कुनै न कुनै चिज फेला परे उहाँहरूलाई रवि लामिछाने समाउनु नै छ। तर बिचरा के भयो, गण्डकी प्रदेशको नेपाल प्रहरी लाग्दाखेरि कुनै दशी प्रमाण फेला पार्न सकेन, जसका कारणले गर्दा अदालतसँग पक्राउ पुर्जी मागौँ। अनि त्यति मात्रै होइन, सूर्य थापाको चाहिँ प्रतिवेदनलाई चाहिँ सिराने राख्दाखेरि पनि सहकारीमा संलग्नताको आधार र अवस्था देखिएन। अब उहाँहरूलाई डाम्नु छ केमा? सहकारीमा। गोर्खा मिडिया नेटवर्कको विषय त छुट्टै भयो। त्यसो भएका कारण अहिले उहाँहरू के गर्दै हुनुहुन्छ थाहा छ? गण्डकी, सिङ्गो गण्डकी प्रदेशको प्रहरीलाई विश्वास नगरेर यहाँबाट सिआइबी लिएर जाँदै हुनुहुन्छ, लिएर जानुभएछ
भने खेल चाहिँ जसरी भए पनि रवि लामिछानेलाई डाम्ने नै भन्ने ढङ्गले सरकार अगाडि बढ्यो भन्ने नै देखिन्छ हो,
भन्ने उद्देश्य राखेको छ।
तर प्रमाण भेटेको छैन।
प्रमाण मात्रै होइन, कुनै ठाउँ जुन ठाउँमा खुट्टा टेकौँ त्यो फेला नपरेर जहाँ टेक्न खोज्यो त्यहाँ चिप्लेर लड्न थालिसके पछाडि व्यवस्था भएर अहिले चाहिँ चुप लागेर बसेको छ।
सर अलिकति यो अलिकति कन्फ्युजन भएको विषय नि तपाईँले प्रश्न पारिदिनु होला। यहाँ अब दुईवटा विषय आए, एउटा गोर्खा मिडियाको विषय आयो, एउटा सहकारीको विषय आयो। सुरुमा सहकारी छानबिन समिति जतिखेर माग भएको थियो भन्नेहरूले चाहिँ प्रमाण छ भन्दै एउटा कागज हल्लाउँदै रवि लामिछाने आफैले माग फारम भरेर ऋण माग गरेको सहकारीबाट अवैध रूपमा चाहिँ पैसा रवि लामिछानेको नाममा प्रवाह भएको प्रमाण छ मसित, यो प्रमाणित गर्न सकिनँ भने राजनीति छोड्न तयार छु भनेर वितण्डा मचाइसकेपछि संसदीय छानबिन समिति बन्यो। त्यो पृष्ठभूमि थियो र एकदमै मजाले संसदीय छानबिन समितिले काम गर्दा रवि लामिछानेकै नाममा रकम प्रवाह भएको या सहकारीबाट रकम लिनेमा रवि लामिछानेको संलग्नता देखिएन भनेर स्पष्ट रूपमा लेख्यो। तर फेरि कारवाही सिफारिस भनेर पनि लेख्यो। गोर्खा मिडियामा आइसके पछाडिको खर्च गर्ने कुरामा रवि लामिछानेको संलग्नता, सहकारीबाट लिनेमा संलग्नता छैन। अब एक थरी तपाईँहरूले क्लिन चिट भनेर हल्ला गरिदिनु भयो, अर्कोले त्यही रकम हो नि त जीवीले ल्याए पनि गोर्खा मिडियाका मालिकको हैसियतमा रवि लामिछानेले खर्च गरेका छन्, त्यस कारणले उनलाई कारवाही गर्नुपर्छ भने दुई थरी मत प्रतिवेदनले पनि कन्फ्युजन सिर्जना गर्यो, त्यसपछि दुई थरी मान्छेले दुई थरी कुरा गरेर कन्फ्युजन सिर्जना गरे। यसलाई बुझ्ने चाहिँ कसरी हो त? तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, बताउनुहोस्, क्लियरली बताइदिनुहोस् त।
होइन, एकदमै क्लियर बुझ्नुहोस्, त्यो प्रतिवेदनमा कन्फ्युजन छैन, त्यो प्रतिवेदनको व्याख्यामा कन्फ्युजन सिर्जना गरिएको। कुनै पनि प्रतिवेदनले कसैलाई दोषी करार पनि गर्दैन र कसैलाई निर्दोष साबित पनि गर्दैन। संसदीय प्रतिवेदनले त्यसले तथ्य फ्याक्टलाई सार्वजनिक गर्ने हो। फ्याक्ट के सार्वजनिक गर्यो भन्दा रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कमा इन्ट्री हुनुभन्दा अगाडि र उहाँ एक्जिट हुनुभन्दा पछाडिको पिरियडमा 65 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा आएको।
गोर्खा मिडिया नेटवर्कमा उहाँ प्रवेश गरिसके पछाडि कुनै पनि सहकारीको ऋण धन केही पनि प्राप्त नभएको, सहकारीमा रवि लामिछाने इन्ट्री भएका दिन रवि लामिछानेले हेर्ने वासलात रिपोर्ट र अडिट रिपोर्ट हो अघिल्लो आएको, त्यसमा कम्पनीका खातामा भएको रकम डाइरेक्टर्स लोन भनेर उल्लेख भएको, डाइरेक्टरबाट कम्पनीले लोन लिन पाउँछ, सहकारीबाट कम्पनीले लिन पाउँदैन। तर अब डाइरेक्टरले कोसँग ल्यायो भनेर थर्ड पार्टीको हेर्न जाने भन्ने कसैको पनि कुरा हुँदैन। डाइरेक्टर लोन भनेर उल्लेख भएको त्यो कम्पनीमा कम्पनी ऐन बमोजिम उसले गर्नुपर्ने एउटा चाहिँ म्यानेजिङ डाइरेक्टरले निर्वाह गर्नुपर्ने भूमिका रवि लामिछानेले निर्वाह गरेको अवस्था हो भनेर प्रतिवेदनले भने। कारवाही भन्ने शब्दको फेरि व्याख्या दुईटा हुन्छ।
फेरि नाम त लेख्यो, रवि लामिछाने लेख्यो, कुमार रम्तेल लेख्यो, छविलाल जोशी लेख्यो, जीबी राई लेख्यो।
लेख्यो त, तर सहकारी ऐनको कुरा अघिल्लो च्याप्टरमा टुङ्ग्याइदियो,
भने सहकारीमा रवि लामिछानेलाई जोड्नुपर्ने कुरा बन्द भयो, सहकारीसँग सम्बन्धित विषय नै भएन।
बन्द भयो रहेन
कुरा जति गर्ने गोर्खा मिडियाको मात्र गर्ने हो कि के हो त?
हो। अब सुन्नुहोस्, अब गोर्खा मिडिया नेटवर्कको आयो नि, कारवाही गर्नु भन्ने कुरा चाहिँ कारवाहीले क्रिमिनल इस्युजलाई मात्रै जोड्दैन, काम कारवाही प्रक्रिया जो संलग्नताको अवस्था फौजदारी हो कि होइन, अपराधसँग सम्बन्धित छ कि छैन अनुसन्धान गर्ने, अनि त्यस पछाडि त्यसमा आवश्यक कारवाही गर भन्ने कुरा। कारवाही भन्ने शब्दलाई यहाँ साङ्गो पाङ्गो के व्याख्या गर्न थाले भन्दा सजाय हो है भन्न थाले के। कारवाही भन्ने शब्द सधैँ सजाय हुँदैन।
काम कारबाही भन्छ नि, काम कारबाही त्यस्तो कारबाही चाहिँ हो यो रवि लामिछानेलाई गर भनेको।
काम कारवाही सहकारीमा पैसा आयो, ए सरी
सहकारीबाट पैसा आयो गोर्खा मिडियामा, सहकारीबाट आएन?
आएन, सहकारीबाट जीबी राईले लिए छन्।
ए सिधा गोर्खा मिडियाले लिएको होइन त्यो पैसा सहकारीबाट
कहाँ कुन पैसा आएको छ, खोइ कुन
होइन। जस्तो अहिलेसम्मको हाम्रो बुझाइ चाहिँ के छ भने सहकारीबाट जीबी राईले लिएर आएर गोर्खा मिडियाको भकारीमा हाले, गोर्खा मिडियाको भकारीमा हालिसकेको पैसालाई चाहिँ रवि लामिछानेले बाँडफाँड गरे, पैसा चाहिँ सहकारीकै हो भन्ने पो बुझाइ छ त, त्यसो होइन कुरो।
होइन, कहाँ त्यस्तो। जीबी राईले पैसा ल्याएर चाहिँ उसमा चलाए गोर्खा मिडिया नेटवर्कमा, अनि जीबी राईले कहाँबाट ल्याए त्यो कम्पनीले खोज्ने कुरा भएन, किनभने उसले लोन लियो कम्पनीले डाइरेक्टरसँग। 12 करोड रुपियाँ त कम्पनीको सेयरै भइगयो, 12 करोड माइनस 65 लाखको इस्यु हुन्छ, 65 करोडको त्यो पैसा डाइरेक्टर्स लोन भनेर उल्लेख भयो।
65 करोडको कि यो नयाँ शब्द सुने सर मैले, के हो यो डाइरेक्टर्स लोन भनेर चाहिँ के?
डाइरेक्टरसँग कम्पनीले लोन लिएको,
ए जीबी राईसँग चाहिँ गोर्खा मिडियाले लोन लिएको हो?
अब व्यक्तिसँग त लिन पायो त, अनि
ए ल यो कुरा बाहिर आएको छैन है सर, यसलाई अलिकति बताउनुहोस्। त्यसो भए जीबी राईसँग चाहिँ गोर्खा मिडियाले लोन लिएको भन्ने देखिन्छ, यो अडिट रिपोर्टमा भएको कुरा हो यो।
लोन लिएको, किनभने कानुनको दृष्टिले चाहिँ होला, फेरि यहाँ अर्को एउटा कन्फ्युजन नहोस्, सामान्य नागरिकमा बुझाइ फरक हुन्छ। गोर्खा मिडिया नेटवर्कको सञ्चालक संस्थापकको कुरा छुट्टै हो, तर गोर्खा मिडिया नेटवर्क एउटा कृत्रिम व्यक्ति नै हो र चाहिँ जीबी राई भनेको एउटा प्राकृतिक व्यक्ति हो, भले उहाँ त्यसको एउटा सञ्चालक उहाँ पनि हुन सक्नुहुन्छ, तर कानुनको दृष्टिले, कम्पनी कानुनको दृष्टिकोणले चाहिँ के हुन्छ भने यी दुईटा व्यक्ति हुन्, एकले अर्कालाई ऋण दिन सक्छन्, एकले अर्कालाई मुद्दा हाल्न सक्छन्, एकले अर्काको दायित्व सिर्जना हुन्छ। त्यसो भएका कारण यो विषय त्यो पिरियड कहिले, फेरि त्यो पिरियड कहिले भन्दा रवि लामिछाने आउनुभन्दा अगाडि त्यो कुन अवस्थामा थियो? अडिट भइसकेको थियो। अडिट रिपोर्टमा मैले फेरि दोहोऱ्याएँ, डाइरेक्टरसँग कम्पनीले लोन लिएको पैसा छ भनेको थियो।
रवि लामी सर प्लिज मलाई अलिकति यसमा क्लियर बनाइदिनु।
अब
रवि लामिछाने गोर्खा मिडियामा इन्ट्री गर्नुभन्दा अगाडिकै कारोबार हो यो 65 करोड।
अगाडिको
त्यसो भए त रवि लामिछानेलाई जोड्नुपर्ने केही विषय छैन त, अनि किन हल्ला भयो त सर? यो त थाहा थिएन है फेरि। अब कि त हजुरले यसलाई गलत ढङ्गले व्याख्या गर्दै हुनुहुन्छ, त्यो त थाहा छैन।
त्यही भएर त प्रमाण भेटिएन भने त रवि लामिछानेको सहकारीमा संलग्न भएको प्रमाण भेटिएन भने त्यसैले हो।
रवि लामिछानेले गोर्खा मिडियामा प्रबन्ध निर्देशकका रूपमा इन्ट्री गर्नुभन्दा अगाडि नै जीबी राईले 65 करोडको कारोबार गरिसकेका थिए।
गरिसकेका छ।
रवि
केही पैसा 65 करोड मध्ये केही रवि लामिछाने त्यहाँ आउनुभन्दा छोडिसके पछाडिका केही हरिसाब छन्। त्यो पिरियडमा सहकारीबाट 1 रुपियाँ पैसा पनि आएको छ।
रवि लामिछाने जुन दिनदेखि जुन दिनसम्म गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा काम गर्नुभयो त्यो मितिमा गोर्खा मिडियामा सहकारीबाट एक रुपियाँ पैसा पनि आएको छैन सर।
सहकारीबाट एक रुपियाँ पैसा नै आएको छैन। एउटा लोन छ, एउटा तपाईँलाई म बताइदिन्छु, लोन होइन त्यो। त्यसमा के भनेको छ भन्दाखेरि विपिन आचार्यले 1 करोड 60 लाख रुपियाँ जम्मा गरेको छ। त्यो विपिन आचार्यले जम्मा गरेको उसले पर्सनल्ली जम्मा गरेको छ। छानबिन समितिले सोध्यो, सूर्य थापाको छानबिन समितिले विपिन आचार्यलाई त्यो रवि लामिछाने भएका पिरियडको जम्मा 1 करोड 60 लाख रुपियाँ चाहिँ के हो त भनेर सोद्धाखेरि यो चाहिँ जीबी राईको विषयमा जीबी राईले मलाई जम्मा गरिदिनु भनेको थियो सहकारीमा, त्यसैले मैले यसरी चाहिँ गोर्खा मिडिया नेटवर्कमा त्यसैले मैले जम्मा गरिदिए भनेको छ। त्यो पनि सहकारीबाट आएको देखिएन। अब विपिनले कहाँबाट ल्यायो भन्ने सँग कुरा भएन। एक अब अर्को कुरा, लु अरू अरू चिज सबै छोडिदिउँ, त्यो 65 करोडको हवाला छोडिदिउँ। हेर्नुहोस्, किनभने यो अहिले तपाईँको यो चाहिँ अनलाइन टिभीमा म आज एमडी भएँ भने हिजोसम्म तपाईँले कहाँबाट पैसा ल्याउनु भएको हिसाब मैले खोज्नुपर्छ
परेन परेन परेन, हिजोसम्मको मेरो हो, आजदेखि मैले तपाईँलाई जिम्मेवारी दिएँ भने आजदेखिको हाम्रो हिसाब किताब सुरु हुन्छ।
हो। आजदेखिको फेरि हिजोको अडिट रिपोर्ट हेर्दाखेरि के भन्यो, लोन अफ चाहिँ शिवशक्ति भनेर आयो, सक्यो त। अब आजभन्दा पछाडि म त्यहाँ 7 महिना 13 दिन चान्चुन बस्छु, त्यसभन्दा पछाडि आएको पनि मेरो दायित्व हुन्छ हुँदैन?
जुन बेलासम्म तपाईँ पदमा बहाली हुनुहुन्छ त्यो बेलासम्म यदि गैर कानुनी काम तपाईँले पदीय हैसियतमा गर्नु भएको छ भने मात्र त्यसको हिसाब किताब हुने भयो। यो चाहिँ मैले एकदमै फर्स्ट टाइम सुन्दैछु सर, धेरै मान्छेसँग कुराकानी भइसक्यो।
हो। अब यही भएर मैले मिडियामा आएर तपाईँ मार्फत नागरिकलाई बुझाउनु पर्ने आज बाध्यता के आयो भने बजारमा के हल्ला फैलाइयो, सहकारीको पैसा चाहिँ आयो भट्टाभट मासिया चाहिँ हो भन्ने जस्तो किसिमको भाष्य आयो नि। किन होइन, किन सत्य घाम त घामै हो भन्ने न।
हो अहिले त्यही छ के सर, कुरा नै यही छ अहिले।
मेरो अर्थ यो होइन नि रवि लामिछाने दोषी हो नि सजाय हुनु पर्दैन भन्न पाइन्छ कसैले, तर दोषी भएको केही न केही त देखाउनु पर्यो नि, किन नदेखा भने के
अहिलेको साङ्गो पाङ्गो बाहिरको बुझाइ चाहिँ के छ भने सहकारीबाट रकम ल्याउन रवि लामिछानेको हात रहन्छ, त्यो जीबी राईले ल्याएछन्। जीबी राईले ल्याए पछाडि ड्याङ्की ड्याङ बाँडफाँड गर्ने, चेक काट्दै करोड करोड निकाल्ने, खानी खुवाउने काम चाहिँ रवि लामिछानेले गरेछन्।
हो।
त्यसकारणले ल्याउनेमा नभए पनि खानीमा भएको कारणले रवि लामिछानेलाई समातेर हालिहाल्न पर्यो भन्ने जमात छ है यहाँनिर।
अझै छ यो भाष्य बजारमा सिर्जना गरिएका कारण यो भाष्य चिर्नु छ।
यो कुरा चाहिँ यो छ कुरा अहिलेको ठ्याक्कै।
सत्य त सत्य भन्नु पर्यो नि, मान्छे मन नपर्ला, अनुहार मन नपर्ला, बोली मन नपर्ला, व्यवहार मन नपर्ला, तर जे हो सत्य त्यो त भन्न पर्ला नि। कि मन परेन भनेपछि त उसलाई अवगाल त चलाउनु भएन नि। यति मैले भने हो। अब अर्को रमाइलो कुरा, छविको कुरा जोडेर रविलाई जोडिन्छ। सेयर कसले दिया रविलाई? छविको नामबाट आएको हो नि।
छविको नामको 15% सेयर रविलाई दिएको रे भन्ने कुरा छ, उनले भने रे।
हो, छवि त स्थापित भएका दिनदेखि हो, छवि स्थापना भएका दिनदेखिको छवि, पछि 15% दिएको रवि, 15% दिएका दिनदेखि सहकारीमा पैसा आउँदैन, सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कमा पैसा आएको छैन, गएको पनि छैन।
ए ल बताउनु सर, त्यसो भए रवि लामिछानेले जुन दिनदेखि 15% सेयरसहितको मालिकको स्वामित्व प्राप्त गरे गोर्खा मिडियामा, त्यो दिनदेखि सहकारीबाट एक रुपियाँ पनि आएको छैन मालिक भएका दिनदेखि। कन्फर्म हो सर यो कुरा?
सहकारीबाट मात्रै, सहकारीबाट त आएको छैन छैन, जम्मा 1 करोड 60 लाखदेखि बाहेक अरू एक रुपियाँ पैसा पनि त्यो कम्पनीमा छिरेको छैन। अब के को दायित्व बेहोर दिनुपर्ने? अब कम्पनी कानुनले के भन्छ? सीमित दायित्व हुन्छ भन्छ, आफ्नो सेयर बराबरको दायित्व हुन्छ भन्छ। अनि आफ्नो सेयर बराबरको दायित्व भनेको आफूले त्यो बेलामा आएको पैसा कति अरे? 1 करोड 60 लाख। त्यो त विवादास्पद होइन होला, मानौ नि त त्यो विवादास्पद हो भने यो राज्यले भनिदियोस् न त, रवि लामिछानेका हकमा बिगो यति भनिदियोस् न, कति हो बिगो? बिगो किन मैले खोज्या भन्नु न। महान्यायाधिवक्ताको कार्यालयले आजभन्दा 3 दिन अगाडि र चाहिँ हाम्रो चाहिँ महान्यायाधिवक्ताले एउटा परिपत्र जारी गर्नुभएको छ सम्पूर्ण चाहिँ सरकारी वकिल र प्रहरीलाई। सहकारी ठगी या अन्य विषयमा कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्नु पूर्व जाहेरी परेको छ भने जति बिगो छ त्यति बुझायो भने त्यहीँ स्टप हुन्छ। जाहेरी परेर अनुसन्धान गर्न पक्राउ परेको छ भने पनि बिगो बुझायो भने चाहिँ त्यहीँबाट टुङ्ग्याउनु। मुद्दा उठान गरेको छ, म्याद थप गरेको छ भने पनि अदालतमा चाहिँ पुर्याएको छ भने पनि मिलापत्र गरिदिनु। अदालतमा मुद्दा परिसक्यो भने मिलापत्र हुन्छ, कसैलाई सोध्नु पर्दैन भनौँ। यहाँ त त्यो प्रक्रिया र त्यो परिस्थितिको कुरा त दूरका कुरा भए। आजसम्म 4 महिना 5 महिना 6 महिना भयो होइन, उज्यालो हुँदादेखि सुतुन्जेलसम्म रविको नाम जप्या कति बिगो, कसले भन्न सक्छ यति बिगो भनेर? अनि ठग भनिदिने कि
सर, अब फेरि पनि तपाईँले एकदमै महत्त्वपूर्ण सूचना दिनुभयो आज। रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हैसियतमा काम गर्दाखेरि कुनै पनि सहकारीबाट गोर्खा मिडियामा रकम आएको छैन।
छैन?
आएको भनेको 1 करोड 60 लाख, त्यो पनि विपिन आचार्यले जीबी राईको नाम लिएर एकचोटि हालेका छन्।
होइन, त्यो त नाम बयानमा लिएको, त्यहाँ त के भनेको छ, प्रक्रियामा छ,
ए त्यो त्यसमा पनि यहाँ जोड्न मिलेन। जस्तो अहिलेसम्मका
त्यो विवादमै छैन, त्यो पैसा विवादमै छैन।
होइन, अहिलेसम्मको हाम्रो बुझाइ भनेको रवि लामिछाने गोर्खा मिडियाको एमडी हुँदाखेरि नै 65 करोड रुपियाँ गोर्खा मिडियामा आयो भन्ने पो थियो त भनेको यत्रो चर्चा परिचर्चा। अनि तपाईँहरू यो कुरा चिर्नै सक्नुहुन्न, मिडियामा बोल्नै सक्नुहुन्न।
त्यो एउटा प्रमाण बजारमा ल्याइदियो भने त कसैले, किनभने म तपाईँलाई अर्कोचोटि बोलाउनुहोस्, म ल्याइदिन्छु। रवि लामिछानेको इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट दुईटा छ, त्यो लगभग 8 महिना 9 महिना कतिको छ
रवि लामिछाने जुन मितिसम्म एमडी भएर बसे त्यो मितिमा पैसा छैन भने त क्लियर भइहाल्यो नि, उहाँलाई त नगर परिक्रमा गरे भइगयो नि माला लगाएर।
बसे। अनि
यहाँ त उहाँ चाहिँ गोर्खा मिडियाको एमडी हुँदाखेरि 65 करोड आयो, यो खायो भनेर पो हाल्न पर्यो भन्ने चर्चा गरिराखेका छन् त।
यही चर्चा भएर
अनि खोइ त यो कुरा बोल्नलाई एकीमण न्यौपाने भन्दा बाँकी अर्को मान्छे छैन रासोपामा, अहिले कोही पनि छैन।
अब
खोइ तपाईँहरू प्रशिक्षण नै दिनुहुन्न क्या हो? कुरा के हो त? पहिला पार्टीको मान्छेलाई बुझाउनु पर्यो नि सर।
यसो छ, मैले अध्ययन गरेँ टोटल फाइल, जब मैले अध्ययन गरेँ, जब मैले पूर्णता प्राप्त गरेँ, यो विषयमा रवि लामिछानेको संलग्नता अवस्था देखियो भने बचाउनु पर्दैन भनेर म नबोली बसेको थिएँ। तर जब मैले चाहिँ 1000 चान्चुन पानाको सूर्य थापाको प्रतिवेदन, सूर्य थापाको प्रतिवेदन सहित संलग्न भएका मिसिल संलग्न कागजातहरू जसमा सम्पूर्ण व्यक्तिहरूलाई गरिएको बयान, अनि गोर्खा मिडिया नेटवर्कको चाहिँ वासलात रिपोर्ट, गोर्खा मिडिया नेटवर्कको अडिट रिपोर्ट, रवि लामिछानेको इन्ट्री भएको टाइम र एक्जिट भएको टाइम, त्यहाँ आएको पैसाको कारोबार अनि ब्याङ्क स्टेटमेन्ट, यी सबै राखेर हेर्दाखेरि अब पो प्रष्ट भयो, यहाँ त गर्न खोजिएको त राजनीतिक तिगडम पो रहेछ, बेइमानी पो रहेछ।